13 वर्षको नानी चाहिँ काखमा 2 महिनाको बच्चा छ। अनि त्यसको लागि चाहिँ कसले हेर्ने, कसले बोल्ने?
एकजना शिशुको नैसर्गिक अधिकार उसले धरतीमा टेकेपछि खोसिन्छ।
बच्चा मारेको होइन, उसले संरक्षणमा लिएको हो, ल्याएर उसले राम्रैसँग राखेको हो। र उसले त्यो जुन आमा हो, अब आमाले म लिन्न भनिसकेपछि उसले त्यो नाटक नगरिकन वडा अध्यक्षहरू अथवा कुनै सरकारी मान्छे प्रहरी बोलाएर लिइदिएको भए सबभन्दा राम्रो हुन्थ्यो।
काठमाडौँको कपनमा केही दिन अगाडि एउटा बच्चा कार्टुनमा भेटियो भन्ने प्रकारले त्यो नाटकीय ढङ्ग, त्यो प्रकारको एउटा ड्रामा जस्तो देखियो। खैर त्यो उनको मकसद के थियो, उनको चाहिँ अभिप्राय के थियो, त्यो छुट्टै विषय होला। तर एकजना आमाले र आमा सरहको मान्छेले त्यस्तो गर्न मिल्छ? यो विषयवस्तुलाई बिट मार्छु। पुष्पाजी जस्ता अभियन्ताहरूलाई के भन्नुहुन्छ तपाईँ? दर्शकवृन्द, यो विशेष कार्यक्रममा हार्दिक स्वागत छ। म हुँ भीम। खास गरी आज म पोखरा महानगरपालिकाको 6 नम्बर वडामा छु र महिला तथा बालबालिकाको विषय आजको केन्द्रमा छ। खास गरी पछिल्लो समय हामीले समाजमा विभिन्न घटनाहरू देख्ने गरेका छौँ। बालबालिकाहरू भन्दा पनि शिशुहरू जन्मन्छन् र उनीहरूले आमाको काखमा आफ्नो जीवन व्यतीत गर्न पाउँदैनन्। एकजना शिशुको नैसर्गिक अधिकार उसले धरतीमा टेकेपछि खोसिन्छ। एकजना आमा जसलाई हामीले भगवानभन्दा माथि राखेर पुज्ने गर्दछौँ, शिरमा राखेर आमालाई सबथोक मान्ने गर्दछौँ, तर एकाध आमाहरूका कारण आज आमाहरूकै भविष्यमाथि, आमाहरूकै इज्जतमाथि, आमाहरूकै दायित्वमाथि र आमाहरूकै भूमिकामाथि यो समाजले प्रश्न गरिरहेको छ। यो तपाईँ, म र हामी सबैका निमित्त चिन्ताको विषय हो। खास गरी काठमाडौँको कपनमा एउटा बच्चा नाटकीय ढङ्गले बिस्कुटको कार्टुनमा भेटियो भन्ने प्रकारको प्रचार गरियो। खैर त्यसका नियत र त्यसका मकसद के थिए भन्ने विषय अनुसन्धानको पाटोले देखाउला, तर समाजमा त्यसले जे सन्देश दियो त्यो ठिक भएन। र पोखरामा पनि एकजना बच्चा आमाले जन्माइन्, 45 दिन राखिन् र त्यसपछि राख्न सक्दिनँ, खोलामा फालिदिन्छु भन्ने प्रकारका अभिव्यक्ति स्थानीय सरकारको ढोकामा गएर उनले दिइन् र उनको अहिले मानव सेवा आश्रमले उद्धार गरेर पालन पोषणको काम गरिरहेको छ। र ती आमा त्यो बच्चाको सम्पर्कमा छैनन् र ती बच्चाले आमाको न्यानो काख, जन्म दिने आमाको न्यानो काख पाउन सकेका छैनन्। यद्यपि अरू आमाहरू हुनुहुन्छ, उहाँहरूले त्योभन्दा बेसी माया दिनुभएको छ भन्ने विश्वास हामीलाई छ। र आज मात्रै पनि काठमाडौँमा झाडीमा एउटा बच्चा भेटियो भन्ने प्रकारको सूचना समाचार हामीले प्राप्त गरेका छौँ। यी सबै घटनाले गर्दाखेरि हामी सबैलाई चिन्तित बनाएको छ, हामी सबैलाई दुखित बनाएको छ। समाजमा एकजना आमा जबरजस्त अपराधी ठहर भइरहेकी छन्। के यो सामाजिक संरचना त्यस्तै हो? के यो सामाजिक मनोविज्ञान त्यस्तै हो? कि आमा साँच्चीकै बेइमान हुन खोज्दैछन्? आज यिनै विषयको सेरोफेरोमा कुराकानी गर्दैछु। मसँग हुनुहुन्छ कोपिला नेपालकी कार्यकारी निर्देशक, गैर सरकारी संस्था महासङ्घ गण्डकी प्रदेशकी अध्यक्ष, अधिकारकर्मी, क्रियाशील अभियन्ता बीना सुलवाल। आज म यी र यस्तै यावत विषयको सेरोफेरोमा रहेर कुराकानी गर्नेछु। दर्शकवृन्द, आज हामीसँग हुनुहुन्छ कोपिला नेपालकी कार्यकारी निर्देशक, गैर सरकारी संस्था महासङ्घ गण्डकीकी अध्यक्ष, एकजना क्रियाशील व्यक्तित्व, अभियन्ता, अधिकारकर्मी बीना सुलवाल। म कार्यक्रममा स्वागत गरिहालौँ। नमस्ते।
नमस्कार।
आराम हुनुहुन्छ?
ठिक छु।
पछिल्लो पटक बालबालिकाको विषयमा सामाजिक सञ्जालदेखि लिएर मेनस्ट्रिम मिडिया र समग्र समाजमा अलि बढी चासो, चिन्ता र सरोकार व्यक्त गरिएको छ। यो पछिल्ला घटनाक्रमहरूलाई कसरी लिनुभएको छ?
अब यो बालबालिकाको सवालमा कुरा गर्दा चाहिँ सबभन्दा महत्त्वपूर्ण पक्ष भनेको बाल मनोविज्ञानलाई बुझ्नुपर्ने हो, होइन? हामी अहिले जति पनि घटनाक्रमहरू देखिराखेको छौँ त्यो चाहिँ बालबालिकाको हितमा र बाल मनोविज्ञानप्रति संवेदनशीलता चाहिँ कम भएको देखिन्छ। त्यो चाहिँ हरेक तहमा देखिन्छ। जस्तो भर्खर जन्मिएको बच्चाहरूलाई फाल्ने मनोवृत्ति जुन विकास भएको छ त्यो आफैमा चाहिँ एकदमै भनौँ न एकदम पीडादायी संवेदनशील सवाल छ। त्यसै गरी ती बच्चाहरूलाई लिएर सामाजिक सञ्जालहरूमा अथवा कुनै व्यक्तिहरूले गर्ने क्रिया प्रतिक्रियाहरू पनि एकदमै पीडादायी खालको छ। र अनि त्यसको साथसाथै अब जति पनि बच्चाहरू चाहिँ विभिन्न ठाउँमा रहेका छन् उनीहरूप्रतिको वातावरण चाहिँ राम्रो छैन। विशेष गरी चाहिँ अब अहिले बालिकाहरू यौन दुर्व्यवहारहरूमा पर्ने, घरायसी हिंसामा पर्ने, यो कोभिड-19 पछि चाहिँ यो घटनाहरू चाहिँ एकदमै धेरै बढेको र ती कति घटनाहरू बाहिर आएको, कति घटनाहरू बाहिर नआएको अवस्था छ। अनि त्यो प्रति पनि हामी चाहिँ संवेदनशील, हामी जति अधिकारकर्मीहरू छन्, मिडियाको मान्छेहरू छौँ, सरकार छ, अभिभावक छ, हामी चाहिँ संवेदनशील हुन नसकेका हो कि जस्तो चाहिँ देखिन्छ।
यस्ता प्रकारका यी परिस्थितिहरू कसरी सिर्जना भइरहेका छन्? त्यो बाध्यात्मक परिस्थिति यो समाजको उपज हो, मानसिक मान्छेका त्यो मनोवृत्तिको उपज हो, के हो चाहिँ यो?
अब यो तपाईँ हरेक घटना विशेषमा फरक फरक हुन्छ, तर इन जनरल अवस्थामा कुरा गऱ्यो भने चाहिँ यो चाहिँ समाजको मनोवृत्ति नै बालबालिका मैत्री छैन र त्यसमा पनि विशेष गरेर महिला मैत्री चाहिँ सामाजिक संरचना नभएको कारणले बालबालिकाहरू चाहिँ त्यसको बढी मात्रामा चाहिँ शिकार हुनु परेको छ। हामीसँग थुप्रै घटनाहरू अहिले यो बिचमा कोभिड-19 लकडाउन पछाडि चैत 11 पछाडि चाहिँ थुप्रै केसहरू आयो, बलात्कार भएर गर्भवती भएको, अनि बलात्कार पछाडि चाहिँ त्यो एकदमै हिंसा भएको, अनि त्यसपछि चाहिँ उनीहरूमा गर्भ रह्यो, बच्चा जन्मियो, अनि बच्चा जन्मिएपछि त्यो बच्चा कहाँ कसरी व्यवस्थापन गर्ने भन्ने चाहिँ जिम्मेवारी लिइदिने मान्छे नभएको। अहिले अब वैदेशिक रोजगारबाट आउने महिलाहरू थुप्रै चाहिँ गर्भवती भएर आउनुभएको घटनाहरू छ। त्यो समाजमा हैन उनीहरू त्यो एकदमै गाह्रो ठाउँमा गएर जुन परिश्रम गरेको छ त्यहाँ उनीहरूको आवाज सुन्ने घर परिवार समाज राज्य कोही पनि नभएको ठाउँमा उनीहरूमाथि कसैले केही भयो भने त्यसलाई चाहिँ सहज रूपमा एक्सेप्ट गर्नुको उनीहरूका विकल्प हुँदैन, कि मृत्युलाई स्वीकार्नु पर्यो कि त्यो घटनालाई स्वीकार्नु पर्यो। अनि त्यो स्वीकारेपछि त्यसलाई उनीहरू बोकेर नेपाल आएका छन्। त्यो बोकेर आएको कुरालाई यो मेरो हो, म एउटा महिला भएको कारणले गर्भवती हुनु चाहिँ यो प्राकृतिक उपलब्धि अथवा प्राकृतिक योगदान हो र प्रकृतिले दिएको उपहारलाई मैले चाहिँ एउटा आमा भएर स्वीकार्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ भन्नको लागि चाहिँ समाजले सहयोग गरेको छैन। अनि त्यो समाजले सहयोग नगरेपछि चाहिँ महिलाहरू बाध्य भएर आफ्नो त्यो गर्भलाई लुकाउने, फाल्ने, जसरी हुन्छ म चाहिँ त्यो आमा भएको छैन भनेर आफूलाई प्रमाणित गराउन चाहिँ बाध्य हुने अवस्था छ। म हजुरलाई एउटा घटना सुनाउँछु। म 2013मा बेलायत जाँदाखेरि चाहिँ म चाहिँ नि दुबई एयरपोर्टमा मलाई यस्तो पीडा भयो कि 14 वर्ष र 25 वर्षको दुईजना महिलाहरू विदेश जाँदै हुनुहुन्छ, उहाँहरूसँग जम्मा एकजनासँग 1000 रुपियाँ चाहिँ नि नेपाली नोट छ, एकजनासँग चाहिँ $20 छ। उहाँहरूसँग मैले उसमा लाउन्जमा बसेर कुराकानी गर्दाखेरि अनि मैले भने तपाईँको 1000 रुपियाँ त कहीँ पनि चल्दैन भनेको हो र दिदी भन्छ। त्यस्तो इनोसेन्ट मान्छेहरू विदेश गएको छ। अनि त्यति बेर मैले उनीहरूलाई के भन्ने एकदम सोचेँ। अनि मैले भने बहिनीहरू यस्तो यस्तो हुन्छ, मैले त्यो 1000मा उसलाई चाहिँ अर्को त्यो $20 मैले झिकेर दिएँ, उसको 1000 रुपियाँ मैले लिएँ होइन। अनि मैले उसलाई भने तिमी बाहिर जाँदैछौ, त्यहाँ तिमी माथि जे भए पनि तिमीले त्यसलाई चाहिँ मेरो गल्ती भनेर नल्याऊ, यो म सङ्घर्ष गर्न आउँदाखेरि चाहिँ सिर्जना भएको विशेष परिस्थिति हो र म गलत छैन भनेर तिमीले आफ्नो आत्मबल दह्रो गरेर बस है छोरी भनेर मैले भने कि भन्न खोजेको त्यस्तो मान्छेहरू विदेश गएको छ, त्यस्तो मान्छेहरू आफ्नै देशको पनि गाउँबाट सहरमा काम गर्न आएको छ, रोजगारीको लागि गएको छ। अहिले मात्रै हामीसँग एकजना बहिनी हुनुहुन्छ, रोल्पाको बहिनी काम गर्नको लागि चाहिँ हाम्रो गण्डकी प्रदेशमा आउनु भएको छ, काम गर्ने ठाउँमा बलात्कार भयो, अनि घरमा भन्दाखेरि तँलाई काम गर्न नजा भनेको किन गइस् त, नआइज भनेर चाहिँ मलाई यस्तो भयो भन्दा घरको मान्छेले त्यसो भनिदिनु भयो, बुवा आमाले। अनि त्यसपछि चाहिँ जाने ठाउँ कहीँ छैन, कसले उनलाई सहयोग गर्ने। अनि उनीसँग गर्भ थियो भने अनि उनको चाहिँ हामीले युरिन टेस्ट गराउन बाध्य भयौँ होइन, महिनावारी 4-5 दिन ढिला भयो। अनि गर्दा मलाई कस्तो डर भयो भने गर्भवती रहेछ भने के गर्ने होइन, ऊ त एकदमै आत्तिसक्यो। म आफू पनि एउटा संरक्षकको हैसियतले म आफू पनि आत्तिएँ कि गर्भवती रहेछ भने त्यो गर्भ पतन गराउने कि त्यो बच्चा हुर्काउने होइन। म एज अ बालबालिकाको क्षेत्रमा काम गर्ने मान्छेको हैसियतले कुनै पनि महिलालाई आमा हुन पाउनु उनीहरूको अधिकार हो र बालबालिकालाई आमाबाट छुटाउनु हुँदैन भन्ने सर्वमान्य सिद्धान्त हो, बाल अधिकारको मूलभूत सिद्धान्तभित्र नै त्यो कुरा पर्छ। तर त्यस्तो हुँदाहुँदै नै अब आमालाई संरक्षण दिने कि जो आमा हुने उमेर पनि भएको छैन, राज्यको कानुन अनुसार 20 वर्ष नभइकन विवाह गर्न पाइँदैन, तर 16-17 वर्षको नानीहरू चाहिँ बलात्कारबाट गर्भ रहेर बच्चा बोकेर अनि बच्चा जन्माएर बसेको छ। अहिले पनि मसँग छ 13 वर्षको नानी चाहिँ काखमा 2 महिनाको बच्चा छ। अनि त्यसको लागि चाहिँ कसले हेर्ने, कसले बोल्ने, अनि उसको जन्मदर्ता बच्चाको पहिचान कसरी दिने, हाडनाता कराउने हुन्छ। अधिकांश बलात्कारका केसहरू चाहिँ नजिकको चिने जानेको र आफन्तबाट हुन्छ। जब आफन्तबाट हुन्छ त्यसलाई समाज सिङ्गो लागेर चाहिँ ढाकछोप गर्न लाग्छ। अनि भोलि त्यो बच्चा हुर्कायो भने बच्चाको पहिचान दिन सक्दैन, किनभने मामाको छोरो छोरी भन्न त भएन, बरु कसको कसको भए सजिलो हुन्थ्यो, मेरो दाइको गर्भबाट जन्मिएको त बाबु नानी भनेर उसले आमाले भोलि कसरी बच्चालाई भन्ने, तेरो बाबु कहाँको कहाँको पहिचान भएन भन्न त सजिलो हुन्छ, तर मेरो दाइले तँलाई बोकाएको भनेर भन्न सकिन्छ?
भनेपछि त्यो घटना चाहिँ एकदमै पीडादायी अवस्था छ।
यो सामाजिक मनोविज्ञानका कारण, यो सामाजिक संरचनाका कारण एकजना आमा, एकजना महिला सदैव अपराधी भइदिइराख्नु पर्ने यो परिस्थितिको अन्त्य कसरी गर्न सकिन्छ?
अब यो परिस्थितिको अन्त्य गर्ने भनेको चाहिँ मुख्य चाहिँ राज्यको कानुन महिला मैत्री हुनु पर्यो, आमाको नामबाट बच्चाको जन्म दर्ता गराउने पूर्ण अधिकार हुनु पर्यो। अनि त्यसपछि गएर चाहिँ त्यो बनेको कानुनलाई प्रभावकारी रूपमा कार्यान्वयन भयो भने अरू कुनै समस्या छैन। म आमा भएर मेरो बच्चा चाहिँ मैले जन्म दर्ता गराउन पाउँछु भने त्यहाँनिर अरू समस्या आउँदैन, किनभने अपराधीको रूपमा आमाहरूले स्वीकार्नु पर्दैन क्या। किनभने अब यता कता अरू थुप्रै कुराहरू छन् होइन, बलात्कारका केसहरूमा जघन्य अपराध लिएर अब हामी मानवाधिकार कर्मीले मृत्युदण्ड त भन्न नहोला, तर आजीवन जन्मकैदको सजाय हुनु पर्यो बलात्कारीलाई होइन। हाडनाता करणी छ भने उसलाई पनि आजीवन कारागारको सजाय हुनु पर्यो। अनि त्यसपछि गएर चाहिँ सबैभन्दा महत्त्वपूर्ण चाहिँ महिलाको नामबाट बच्चाको जन्म दर्ता गराउने र गर्भ रहेको बच्चाको संरक्षणको जिम्मा राज्यले लिनु पर्यो। जति पनि म बाहिर जाँदाखेरि मलाई अचम्म लाग्यो, आयरल्यान्ड, युके, जर्मनीमा जाँदाखेरि तपाईँ आनन्दसँग कुमारी आमा भनेर बस्छ के, त्यहाँ पनि हुन्छ त्यो के भन्छ कम एजमा प्रेग्नेन्सी हुने केस चाहिँ त्यहाँ पनि प्रशस्तै छ होइन। अब त्यो उनीहरू स्कुल 9-10 क्लास पढ्नेले मजाले चाहिँ गर्भ रहन्छ, बच्चा पाउँछ। अब त्यो सबैमा होइन, त्यस्तो केस हुन्छ, तर त्यसलाई उनीहरूले एकदम सहज रूपमा स्वीकारेको छ र त्यसलाई उनीहरूले राज्यले ल यो चाहिँ सानो उमेरमा बच्चा पाइसकेको छ, यसको बाउको पहिचान छैन, राज्यले पूर्ण जिम्मेवारी लिनुपर्छ, अथवा बाउ छ भनेदेखि अनि बाउले चाहिँ बच्चाको पुरा जिम्मेवारी लिनुपर्छ र राज्यले चाहिँ उल्टो भत्ता दिएर चाहिँ 2टा 3टा 4टा 5वटा बच्चा हुँदासम्म पनि राज्यले चाहिँ त्यो बच्चाको चाइल्ड एलाउन्सेस भनेर दिएर आमाले त्योबाट चाहिँ बच्चाको संरक्षण गर्न पाउँछ। अब हामी कहाँ त त्यो व्यवस्था पनि छैन, आफ्नो बच्चा भनेर जन्म दर्ता गराउन नै पाइँदैन। कति ठाउँमा कति ठाउँमा इन्टरभ्यू दिनुपर्छ कि मलाई कहिले कहिले त्यो बहिनीहरू आउँछ, यस्तो पीडा हुन्छ कि अब मैले त्यही कुरो सोध्छु, तिमीलाई कहाँ भयो, कसरी भयो, कसले भयो, किन भयो, यो जम्मै सोध्छु। अनि त्यसपछि प्रहरी कहाँ गयो त्यही कुरो सोध्छ, अदालतमा गयो त्यही कुरो सोध्छ, आफन्त भयो त्यही कुरो सोध्छ। अनि उसले त्यो अन्तर्वार्ता दिँदा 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 यस्तो ऊ चाहिँ पीडित हुन्छ कि त्यो अब एकदमै मैले ठुलो अपराध अर्कोले गरेको अपराध छ, तर उसले चाहिँ मैले अपराध गरिरहेको छु भनेर चाहिँ एकदम त्यो आत्मग्लानि महसुस गर्नुपर्ने अवस्था आउँछ।
कानुनका दृष्टिले पनि महिलाहरू संरक्षित हुनुहुन्न।
एकदमै कानुनको दृष्टिले संरक्षित भएदेखि त अलिकति भए पनि यति यति गाह्रो चाहिँ हुँदैन थियो कि।
काठमाडौँको कपनमा केही दिन अगाडि एउटा बच्चा कार्टुनमा भेटियो भन्ने प्रकारले त्यो नाटकीय ढङ्ग, त्यो प्रकारको एउटा ड्रामा जस्तो देखियो। खैर त्यो उनको मकसद के थियो, उनको चाहिँ अभिप्राय के थियो, त्यो छुट्टै विषय होला। तर एकजना आमाले र आमा सरहको मान्छेले त्यस्तो गर्न मिल्छ?
आमाले भनेको तपाईँले त्यो बच्चा जन्माउने मान्छेको कुरा गर्नुभएको, बच्चाको जन्माउने आमा, हजुर, त्यो दुइटैले एकदमै मिल्दैन, त्यो दुइटैले एकदमै मिल्दैन।
हो, बच्चाको आमाले पनि त्यसो गर्नुभयो र आमा सरह माने कि बालगृह सञ्चालिका।
र मैले अघि भनिहालेँ आमाहरू कतिपय अवस्थामा चाहिँ बाध्य हुन्छन् क्या, किनभने उसँग त्यसको विकल्पै हुँदैन। त्यही घटना तपाईँले कपनकै घटनालाई लिनुभयो भने विदेशबाट आएको छ, घरमा श्रीमान छ, बच्चा बच्ची छ। अब तपाईँ एकछिन सोच्नु त, विदेशमा बस्दा त उसले कति कमायो होला नि, धेरै थोरै जे भयो नि कमायो नि, मासिक वार्षिक रूपमा उसले परिवारलाई पठायो नि, त्यो पठाएको चाहिँ सबै कुरो परिवारलाई प्रिय भयो। उसले ल कुनै भनौँ इमोसन त हो नि त्यो, उसले आफ्नो इमोसनलाई नियन्त्रण गर्न नसकेर अथवा बाध्यतामा परेर कति ठाउँमा त्यो डोमेस्टिक वर्करहरू मेरै होममा बसेर बच्चा जन्माएको बहिनी अहिले दुबईमा छ कि, उसले मलाई हप्ता हप्तामा फोन गर्छ, उसको बच्चा यहाँ नेपालमा छ। त्यो लामो कहानी छ। मेरो सेफ कोपिला नेपालले सेफ होम सुरु गर्नुको पहिलो घटना हो, जबकि ऊ 17 वर्षको नानी 8 महिनाको गर्भवती लिएर हाम्रो अफिसमा आयो। अनि त्यस पछाडि चाहिँ हामीसँग केही नभए हामीले सेफ होम सुरु गऱ्यौँ। त्यो सँगै 5वटा महिलाहरू त्यति बेला आउनुभएको थियो। अनि त्यो बहिनी अहिले चाहिँ अरबमा छ होइन। ऊ हामी कहाँबाट बच्चा हुर्कियो, अनि त्यसो उसको घर पत्ता लाग्यो, दाङमा घर भनेको बाउको घर, दाङमा गयो बस्यो। अनि अनफर्चुनेटली बाउ बित्यो, अरू कोही थिएन। अनि त्यहीँबाट चाहिँ ऊ बाहिर गयो। अनि उसले मलाई फोन गरिरहन्छ। अनि मैले जहिले पनि उसलाई त्यही भन्छु, तिमी सकेसम्म आफू जोगियौ, जोगिन सकिनौ भने तिमीले चाहिँ मैले गल्ती गरेँ भन्ने नसोच है, तिमी आफू मर्नुभन्दा तिमी कुनै घटना घटेर पनि बाँच्नु ठिक हुन्छ है। तिमी माथि कसैले छुन आयो भने सकेसम्म राम्रोसँग नो भन, जोगिने कोसिस गर र सकिनौ भने त्यसलाई एक्सेप्ट गर, जबकि तिम्रो बच्चा यहाँ छ, तिमी बाँचेर फर्किनुपर्छ भन्छु। मैले त्यो अहिलेको घटनाको पनि त्यही लिन्छु, कपनको घटनाको नि। आमाले अब त्यसलाई उसले नो भन्न सकेन होला, नो भन्न नसकिसकेपछि त्यसलाई एक्सेप्ट गर्यो, त्यसको उपज त्यहाँ रह्यो, कोभिड-19 त्यहाँ फैलियो, त्यो सायद गर्भपतन गराउने ओर्ने अरू वातावरण उसलाई पटक्कै मिलेन, नमिलेपछि ऊ बोकेर यहाँ आउन बाध्य भयो। अब त्यहाँबाट शिविरमा लगेर राख्यो होला त्यहाँ होइन, कोभिड-19 पछाडि। अनि कति ठाउँमा त अब मान्छेहरू सबै काम हाम्रो नेपाली दाजुभाइ मजदुर गर्न गएकाहरू त शिविरमा बस्नुभएको छ। अनि त्यहाँ उहाँहरू बस्दा बस्दै चाहिँ उहाँहरूको अब उसको बच्चा ठुलो भयो, अब एबोर्सन गराउने अवस्था भएन, नेपाल आयो, जन्मियो, घर लैजाउँ, श्रीमानले स्वीकार्दैन, होइन, समाजले स्वीकार्दैन, बच्चा बच्चीले समेत आमा भन्दैन। अनि त्यो अवस्थामा उसँग विकल्प सायद भएन होला, अथवा उसले विकल्प सोच्न उसको दिमागले सकेन। विकल्प त अब ल सबै छोडेर पनि म बच्चा हुर्काउँछु भन्न सक्थ्यो, त्यो आँट उसँग भएन, त्यो सोच उसँग आएन र उसले विकल्पको रूपमा चाहिँ त्यो बच्चा कसैले, अब त्यो उहाँले कुन इन्टेन्सनले त्यो गर्नुभयो हामीले यही भनेर भन्न मिल्दैन, तर उहाँले जे गर्नुभयो त्यो राम्रो कुरो चाहिँ होइन, होइन। तर त्यो हुँदाहुँदै पनि अब यति लामो समयसम्म बालगृह चलाएको, अब माइती नेपालमा लामो समय काम गरेको पनि भन्ने कुराहरू चाहिँ उहाँले भनिराख्नु भएको छ। सन् 2001 देखि म माइती नेपालमा काम गरेँ, त्यति बेरैदेखि मेरो ड्रिम आयो बच्चाहरूलाई संरक्षण गर्ने, महिलाहरूलाई संरक्षण गर्ने, मैले चाहिँ गुड विसले यो काम गरेँ भन्नुभएको छ। उहाँले गुड विसले गरेको भए पनि राज्यको नीति नियम र कानुनभन्दा चाहिँ विपरीत काम गर्नुभएको हो, तर त्यसलाई कानुनी रूपमा चाहिँ कारवाहीमा जानु पर्थ्यो, अनावश्यक रूपमा चाहिँ यो हङ्गामा फैलाउनु चाहिँ हुन्थेन भन्ने मलाई लाग्छ, गर्नु पर्दैन थियो।
त्यो घटनालाई त्यस्तो अतिरञ्जित गर्नु पनि जरुरी थिएन।
किनभने उसले गल्ती गर्यो, बच्चा मारेको होइन, उसले संरक्षणमा लिएको हो, ल्याएर उसले राम्रैसँग राखेको हो र उसले त्यो जुन आमा हो, अब आमाले म लिन्न भनिसकेपछि उसले त्यो नाटक नगरिकन वडा अध्यक्षहरू अथवा कुनै सरकारी मान्छे प्रहरी बोलाएर लिइदिएको भए सबभन्दा राम्रो हुन्थ्यो। अब त्यो उसले किन गर्न आँट आएन अथवा किन गरेन त्यो उनीलाई थाहा होला, तर यो अतिरञ्जित चाहिँ बनाउनु पर्थेन भन्ने मलाई लाग्छ।
पुष्पा अधिकारी जो एउटा बालगृह सञ्चालिका थिइन्, अधिकारकर्मी पनि भन्नु पर्यो, संरक्षकत्व प्रदान गरिसकेपछि उनी अभिभावक पनि भइन्।
हजुर हजुर।
त्यस्तो गर्नु पनि बाध्यतात्मक त्यस्तो परिस्थिति हुन्छ?
अब त्यही घटनामा चाहिँ हुन्छ हुँदैन अब मैले नभोगेको कुरो म भन्न सक्दिनँ, तर कतिपय अवस्थामा चाहिँ कस्तो हुन्छ भने म पनि फिल गर्छु क्या, मैले यो गरिरहँदा मैले त अब मेरो जीवनै यो महिला बालबालिकामा बिताएँ होइन।
त्यो जरुरी थियो? एउटा बच्चाको सवालमा त्यति विधि गर्नु जरुरी थियो?
अब अहिले आएर पनि हामी 3वटा सेफ होम चलाइरहेको छौँ, मानसिक समस्या भएर सडकमा गएको किशोरीहरू महिलाहरूको लागि चाहिँ अहिले हामीले चलाइरहेछौँ। अनि कतिपय अवस्थामा म जीवनमा चाहिँ मैले कहिले झुटो नबोल्ने मान्छे हो कि, मैले कसम खाएर भन्छु मेरो आफ्नो स्वार्थको लागि म झुटो बोल्दिनँ, तर मलाई कहिले कहिले अलिकति म्यानुपुलेट गर्यो भने यो कुरो राम्रो हुन्छ कि यो बहिनीलाई, यो मान्छेलाई, यसलाई भन्ने बाध्यता आउँछ कि। तपाईँलाई एउटा एक्जाम्पल दिन्छु, एउटा नानीको चाहिँ जन्म दर्ता गराउनु पर्ने, मैले कुनै हालतमा सक्दै सकिनँ। अनि त्यसपछि दुनियाँ नाटक लगाएर त्यति बेर चाहिँ जिल्ला बाल कल्याण समिति थियो, जिल्ला बाल कल्याण समितिको फलानु मान्छेलाई चाहिँ नि कन्भिन्स गरेर अनि ऊ जहाँ उसको आमा पहिला बसेको थियो त्यो बाबा एकदमै थला पर्नुभएको थियो, उसको थला परेको उसको चाहिँ ऊ गरेर अब उसैको बच्चा हो होइन थाहा छैन, गर्भमा लिएर बाहिर निस्क्यो, ऊ बाहिर निस्क्यो, बाहिर निस्केपछि बच्चा जन्मियो घर छोडेपछि अब उसले होइन भन्छ, अब ऊ केटी भइसक्यो 17 18 19 वर्षको, अब ऊ त उसलाई नागरिकता चाहियो, आमा त्यसपछि सडकमै कहाँ गयो मऱ्यो कि बाँच्यो थाहा छैन। अनि त्यो बच्चालाई नाबालक बनाएर सधैँभरि चाहिँ अनाथ बनाएर राख्नु त भएन, नागरिक त हुनु पर्यो ऊ भनेपछि अनि मैले त्यहाँ चाहिँ ल भाइ तपाईँले यो कुरामा सहयोग गरिदिनु पर्यो, किनभने ऊ त्यो महिला त्यही घरबाट निस्किएको हो, त्यो मान्छेलाई चाहिँ अहिले लास्ट स्टेजमा पनि छ, यसलाई चाहिँ यो नानीको जन्म दर्ता महिला श्रीमती हो त्यही घरको, अब त्यहीँबाट गर्भमा लिएर निस्क्यो अथवा जन्माएर निस्क्यो उही जानोस् भनिसकेपछि त्यो नागरिकता बन्यो। अहिले त्यो नानी चाहिँ यहीँ गैससमा राम्रो जब गर्छिन् होइन, जब गर्छिन् मात्रै होइन, उनी एज अ एडभोकेटरको रूपमा चाहिँ बाहिर निस्केकी छिन्। भनेको कहिले कहिले त्यो कसैको राम्रो हुन्छ भने र त्यसले चाहिँ समाजलाई राज्यलाई कुनै पनि हानि पुर्याउँदैन भने best interest of the child, बच्चाको सर्वोत्तम हितको लागि हामीले सोच्नै पर्ने हुन्छ।
बच्चाको बाउ छैन भन्ने कुरा देखाउनलाई मात्रै पनि त्यति त्यो हदसम्म पुग्नुपर्छ र भने
होइन, त्यो त मैले भनिहालेँ नि, पुष्पालाई के सोच आयो त्यो उहाँले मात्रै सोच्न सक्ने कुरा हो। मैले उहाँको बारेमा न पहिले चिनेको, न कुनै सम्पर्कमा आएको, न कुनै मिडियामा देखेको, केही पनि थाहा नभए मान्छेको बारेमा मैले बोल्न हुँदैन। उहाँले जे गर्नुभयो कानुन सम्मत काम गर्नु भएन, त्यो नगरेकै हो।
तर कुन परिस्थितिमा उहाँले त्यो अभिनय गर्नुभयो भन्ने कुरो चाहिँ के उहाँलाई थाहा होला कि अब त्यो बच्चाको आमालाई नै थाहा होला।
बालगृहमा भएका ती बालबालिकाहरूलाई पनि हठात उद्धारको नाममा चाहिँ निकालियो, त्यसले गर्दा बाल मनोविज्ञानमा असर पर्दैन?
त्यो चाहिँ त मैले त्यो टिभीमा हेर्ने बित्तिकै त्योभन्दा पहिला म बोलेको थिइनँ, पुष्पाले गल्ती गरिन् भन्ने मलाई फिल भइरहेको थियो। जब त्यो बच्चाहरूलाई चाहिँ गाडीमा हालेर बच्चाहरू एकदम रुँदै गाडीमा गएको भिडियो देखेँ टिभीमा, त्यस पछाडि चाहिँ मलाई एकदमै फिल भएर मैले फेसबुकमा स्ट्याटस पनि लेखेँ कि त्यो जुन तरिकाबाट बच्चाहरूलाई त्यहाँबाट निकालियो त्यो चाहिँ सही होइन। किन होइन भने म पनि त्यस्ता बच्चाहरूसँग धेरै समयदेखि काम गर्छु र अहिले पनि मसँग ती बच्चाहरू छन्। उनीहरू यस्तो हुन्छ कि एक ठाउँबाट अर्को ठाउँमा गएर जोसँग उनीहरूले एट्याच भइसक्यो त्यो नै उनीहरूको संसार हुन्छ। तपाईँले विचार गर्नुहोस्, एउटा आमा बाबाले आफ्नो काखको बच्चा तपाईँ नचिनेको मान्छे, ल एकछिन आमाले चिन्नु भएको थियो, बच्चाले चिनेको छैन, तपाईँलाई छोडेर जानुभयो भने बच्चा तपाईँसँग रोइरहेको हुन्छ, झगडा गरिरहेको, अब पीडा व्यक्त गरिरहेको हुन्छ आमा नभएको कारणले अथवा बाबा नभएको कारणले। तर तपाईँले अर्को नचिनेको मान्छेलाई त्यो बच्चा दिन लाग्नुभयो भने त्यो बच्चा तपाईँलाई समातेर रुन्छ। त्यो विचार गर्नु होला, किनभने उसको साइकोलोजीमा परिसकेको छ कि मेरो आमाले यसलाई चाहिँ विश्वास गरेर दिइराखेको छ, यो चाहिँ मेरो नजिकको हो भन्ने उसको त्यो बाल मनोविज्ञानमा छिरेको हुन्छ। र तपाईँबाट अर्कोलाई दिन लाग्नुभयो भने त्यो बच्चा मान्दैन। अधिकांश बच्चाहरू विश्लेषण गर्नुहोस्, त्यो मैले फिल गरेको कुरा हो। र त्यो पुष्पाको बालगृहमा रहेका बच्चाको केसमा नि त्यही हो। उनीहरूको जर्नी कति दुःखदायी थियो होला, कति अप्ठ्यारो थियो होला, कहाँ कहाँबाट कति सङ्घर्ष गरेर त्यो ठाउँमा आइपुग्यो होला। त्यहाँ आएपछि उनीहरूले एक खालको चाहिँ अलिकति भए पनि आत्मसन्तुष्टि, आत्मानुभूति गरेर बसेको अवस्था थियो। आमा भनेर सम्बोधन गर्छन्, मलाई लाग्छ अब मेरो बच्चाहरूले त्यो महिलाहरू पाका भइसकेका महिलाहरू आमा भन्छन्, तिनीहरूले त्यो आमा भन्ने शब्द प्राप्त गर्नु नै कति ठुलो कुरा थियो। र त्यो एकैचोटि आमालाई अप्ठ्यारो पर्दा बच्चाहरूलाई जहिले पनि पीडा हुन्छ। उनीहरू यसै पनि आमालाई अप्ठ्यारो परेको थाहा पाएर पीडामा थिए। अनि त्यसमा पनि 81 बच्चाहरूलाई झिकेर लगिदिँदा चाहिँ तिनीहरूको मनोविज्ञानमा चाहिँ एकदमै ठुलो असर पर्छ।
त्यो एक प्रकारको हिंसा भन्न मिल्छ कि मिल्दैन त्यसलाई? त्यसरी गुरुहरू भित्र जानु, मान्छेहरू
अब त्यो त मैले अघि भने नि,
एकतर्फी रूपमा महिलाले गल्ती गरे पनि पुलिसले जसरी केरकार गरिराख्नु, त्यो
best interest of the child चाहिँ त्यो हुँदै होइन। मिडिया भनेको चाहिँ सबैभन्दा दह्रो सूचनाको माध्यम हो, जुन कुरा हरेक नागरिकले हेर्छ, बालबालिकादेखि वृद्ध वृद्धासम्म। अहिले चाहिँ नेपालमा मात्रै नभएर संसारभरिकाले हेर्नुहुन्छ। त्यसैले मिडियाले कुनै पनि घटनामा जाँदाखेरि एकदम सोच विचार गरेर र के प्रश्न गर्ने र त्यो प्रश्नले समाजमा के उत्तर ल्याउँछ, के मनोविज्ञान तयार गर्छ र त्यो प्रश्नले त्यो जो मान्छे घटना अथवा दुर्घटना गराउने हो त्यो मान्छेलाई चाहिँ के असर पर्छ भनेर सोचेर जानुपर्छ। अघि नै मैले भनिहालेँ, गल्ती गर्यो, कानुन छ, राज्यको नीति नियम छ, प्रक्रियागत रूपमा चाहिँ कारबाही हुन सक्छ। तर प्रक्रियागत रूपमा कारबाहीमा जानुभन्दा पहिले नै एकदमै ठुलो अपराधीलाई जस्तो एकदमै ठुलो चाहिँ भनौँ न सयौँजना मारेको अथवा कुनै सिद्ध्याएको राजद्रोह देशद्रोह गर्नेहरूको जस्तो गरेर चाहिँ सबै गएर ख्याउ ख्याउ गर्नु पर्थेन। बच्चा उहाँले गलत बाटोमा लानु भएको थिएन, संरक्षणमा लिनु भएको थियो, संरक्षणमा लिने तरिका गलत थियो, त्यो सही तरिका लिनुभएको थिएन। त्यसैले त्यो सही तरिकाबाट यसरी जानुपर्छ भन्ने पोजिटिभ म्यासेज समाजमा दिएर उहाँलाई कानुनी रूपमा कारबाहीमा लगिएको भए राम्रो हुन्थ्यो, न कि सबैजना गएर एकैचोटि गयो भने त मान्छे त भ्रष्ट हुन्छ नि त। मैले त्यति बेरै सोचेँ, म धेरै दिदीबहिनीहरू लिएर बसिराखेको छु, भोलि मेरो घरमा भएका दिदीबहिनीले कुनै गलत काम गर्लान्, आत्महत्या गर्लान्, किनभने मानसिक रोग लागेको मान्छेहरूसँग काम गर्छु, भोलि उनीहरूले आत्महत्या गर्लान् अथवा अरू कुनै घटना घटाउलान् अथवा मैले नै कुनै उनीहरूको बेस्ट इन्ट्रेस्ट भनेर केही सानोतिनो सोच गलत बनाउला, त्यति बेर त मेरो त 35 वर्षको क्यारियर त माटोमा जाने रहेछ नि त, होइन? त्यो भनेको त राम्रो होइन, किनभने गल्ती गर्छ, गल्तीको सजाय मान्छेले पाउनुपर्छ, तर नीतिगत रूपमा जानु पर्यो।
त्यसरी ठाउँको ठाउँ हिसाब किताब देखाऊ भन्नु, पैसा फिर्ता ल्याऊ भन्नु त्यो कतिको उचित हुन्छ?
होइन, हिसाब किताब त राज्यले हेर्ने कुरा हो, तपाईँ एकजना व्यक्तिले हेर्ने होइन, राज्यले हेर्ने हो। राज्यले किन हेर्ने हो भन्दा राज्यको संस्कार छ नि, हामी कुनै पनि गैर सरकारी संस्थाले कति स्रोत साधन ल्यायौँ, कति कुन कुन शीर्षकमा खर्च गऱ्यौँ र कति हामीसँग चल अचल सम्पत्ति छ भनेर हरेक वर्ष हाम्रो चाहिँ अडिट गराउनुपर्छ। त्यो अडिट रिपोर्ट जिल्ला प्रशासन कार्यालय लगायतको सम्बन्धित निकायमा नबुझाइकन हाम्रो संस्था रिन्यू हुँदैन, रिन्यू नभइकन एक वर्ष दुई वर्ष रिन्यू नभइकन चलाउन पाइँदैन भनेपछि त्यो त राज्यले माग्ने कुरा हो। र उहाँले कुनै गल्ती गरेको हो भने अघि भने जस्तै कानुनी रूपमा कारवाही मैले त्यति बेर के फिल गरेँ भने म त्यहाँ भए के गर्थेँ भन्ने मलाई आयो कि। अनि मैले सोचेँ कम्तीमा म 2-3 जना मनोविमर्शकर्ताहरूलाई त्यहाँ पठाउँथेँ, 2 दिन 3 दिन त्यहीँ बस, त्यही घरमा, त्यो त सबै संरचना छ नि। एउटा पुष्पा पो गल्ती गरिन्, ल मानौ उनले गल्ती गरिन्, उनको सजाय त अरू बच्चाले भोग्नु पर्दैन। त्यसैले बरु मनोविमर्शकर्ताहरूलाई त्यहाँ पठाएर 2 दिन 3 दिन बच्चाहरूसँग बसेर बाल अधिकार यो हो होइन, सामाजिक न्याय यो हो, पुष्पाले यतिन्जेल यो राम्रो काम गरिन् तर अहिले यो गल्ती गरिन्, त्यो गल्तीले गर्दा उनी चाहिँ राज्यको नजरमा दोषी भइन्, अब तिमीहरूलाई यहाँ बस्नुभन्दा अर्को ठाउँमा जाँदा यो राम्रो हुन्छ, तिमीहरू आमा मानेका छौ, भोलि पुष्पासँग तिमीहरूलाई भेटघाट गराउँछौ। अपराधी आमालाई पनि त बच्चासँग भेट्ने अधिकार हुन्छ नि त, श्रीमानसँग अर्को बिहा गरेर गएको आमालाई पनि आफ्नो बच्चासँग भेट्ने अधिकार हुन्छ नि त। ल पुष्पालाई तिमीले चाहिँ भोलि भेट्न सक्छौ होला, भोलि नभेटाइएला तिमी भेट्न सक्छौ, तिम्रो आमा हो। त्यो भूमिका बाँधेर बच्चाको साइकोलोजीलाई हो हाम्रो आमाले केही गल्ती गरिछन् अथवा अब यहाँभन्दा अर्को ठाउँ राम्रो छ भनेर लानु पर्ने थियो भन्ने चाहिँ मलाई लाग्छ।
मनोवैज्ञानिक रूपमा बच्चाहरूलाई तयार गर्नुपर्छ,
एकदमै असर पर्छ, मनोवैज्ञानिक रूपमा तयार गर्नु पर्थ्यो,
त्यसरी उठाउनुभन्दा पहिले सोध्नु पर्ने विषय होइन।
हुँदैन, सोच्नु पर्थ्यो। भन्न त अब उहाँहरूले हामीले तयार गरेर लगेको भन्नुभएको छ, तर त्यो बच्चाहरू गाडीमा बसेर रोएको सिन हेर्दा चाहिँ तयार भएको देखिँदैन।
राज्यले पनि कुनै पनि बच्चाले आमाले गल्ती गर्नु भो रे भन्ने कुरा थाहा पायो भने त्यसले भविष्यमा प्रभाव चाहिँ पार्दैन।
बच्चालाई पार्छ नि, आमाले गल्ती गर्यो, बाबाले गल्ती गर्यो, परिवारले गल्ती गर्यो, उनीहरूलाई यति धेरै हिंताबोध हुन्छ नि। तपाईँ उनीहरूलाई मात्रै होइन, हामी हाम्रो बच्चालाई आफूले गाली गरिरहेको हुन्छौँ, अर्काले गाली गर्यो भने सहन सक्छौँ? सक्दैनौँ नि, होइन? त्यस्तै बच्चाले पनि आफ्नो बाबा आमालाई नराम्रो भनेको सहनै सक्दैन। म तपाईँलाई एउटा घटना बताउँछु। मेरो सेफ होममा एउटा सडकबाट हाम्रो महिला बालबालिका कार्यालयले रिफर गर्नुभएको एकजना एकदमै सिभियर केसको बिरामी बहिनी हुनुहुन्थ्यो। लामो कहानी छ, उपचारपछि उहाँ ठिक हुनुभयो। उहाँको दुईवटा बच्चा थियो, 3 वर्षको छोरा एउटा थियो, अनि होइन 4 वर्ष जतिको छोरा थियो, त्यो काखमा नानी थियो, 1 वर्ष जतिको नानी थियो। अनि त्यो दुइटै बच्चा हामीसँग थियो। अनि एक दिन चाहिँ अब त्यो साथी साथी धेरैजना बस्यो नि, अनि धेरैजना बसेको ठाउँमा झगडा परेछ साथी साथी। अनि त्यो बहिनी चाहिँ रुनु भएछ भित्र भान्सामा। अनि बिहानदेखि के के पऱ्यो म्याडम एकछिन आइदिनु न, अब मलाई चाहिँ थाहा छैन, उनीहरू मलाई देखेपछि अलिकति भनौँ न शान्त भयो जस्तो गर्छन्, अनि एकछिन आइदिनु न भने म गएँ होइन। जाँदाखेरि उनी भान्सामा बसेर रोइरहेको रहेछन्। अनि म उनको छेउमा गएर कुराहरू गरेँ होइन, एकछिन उनलाई सम्झाउँदै थिएँ। उनको त्यो 4 वर्षको बच्चा बाहिर कता खेलिरहेको थियो, फुर्र भान्सामा आइपुग्यो है, त्यो आमा बाठोमा आइपुग्यो। अनि त्यो बच्चाले यस्तोसँग आमालाई हेऱ्यो, 1 मिनट जति यत्तिकै स्तब्ध भएर हेरेर अनि के भन्यो, तिमीलाई कसले, तिमीलाई कसले, यस्तो थियो कि उसको त्यो फेसियल एक्सप्रेसन, ऊ चाहिँ त्यो आमालाई यस्तो गर्ने मान्छेलाई अहिले गएर आक्रमण गर्ला जस्तो पाराले त्यो बच्चा चाहिँ त्यस्तो व्यक्त गर्यो कि। अनि मैले फिल गरेँ, ओहो यसलाई कति ठुलो पिर पर्यो भनेपछि स्वाभाविक रूपमा त्यो चाहिँ पटक पटक त्यस्तो घटनाहरू देख्यो भने बच्चाहरूमा त्यो रिभेन्ज कल्चर भन्छ नि, पछि गएर नराम्रो कामहरू गर्ने बच्चाहरूको चाहिँ चाइल्डहुडमा त्यस्ता घटनाहरू पटक पटक घटेको हुन्छ।
यो विषयवस्तुलाई बिट मार्छु। पुष्पाजी जस्ता अभियन्ताहरूलाई के भन्नुहुन्छ तपाईँ लास्टमा अन्तिममा?
मैले त के भन्छु भने राज्यको नीति नियम र कानुनलाई हामीले राम्रोसँग अध्ययन गरौँ। हामीले गरेको राम्रो बेस्ट इन्ट्रेस्टमा काम गर्दा पनि कहिले कहिले हामीमाथि गलत आरोपहरू आउन सक्छ। त्यसैले हामी एक्लै लड्ने होइन, सञ्जाल तयार गरेर सञ्जाल मार्फत चाहिँ अघि बढौँ। र हामीले कुनै काम गर्न लागेको छौँ भने आफ्नो स्वार्थलाई त्यो होइन होइन भने हामीले चाहिँ टोल छिमेक समाज अथवा को हुन्छ त्यो मान्छेलाई चाहिँ म यो गर्दैछु है भनेर दुई चारजनालाई भनेरै गरौँ। त्यो भयो भने त्यसको दोषी हामी मात्रै हुँदैनौँ। राम्रो भए पनि जस अब जस दुइटै चाहिँ सेयर गर्ने वातावरण हुन्छ, एक्लै नलडौँ, सञ्जाल बनाऊ भन्छु।
सहयोगका निमित्त पनि उनले त्यसो गरिन् भन्ने एउटा प्रकारको चाहिँ टिप्पणी छ, त्यसमा के भन्नुहुन्छ?
हजुर, सहयोगको लागि त सायद होइन पनि होला। सहयोग त अब त्यो म त के भन्छु भने मैले केही गरेँ भन्ने बित्तिकै सबै दौडेर सहयोग दिन आउने, अलिकति गल्ती भयो भन्ने बित्तिकै मेरो खैरो खन्ने त्यो संस्कार चाहिँ हुनु हुँदैन है। मैले राम्रो गरेको छु भने भनेको पुष्पा अथवा म अथवा जोसुकै अभियन्ताले राम्रो गरेको छ भने हेर्नु पर्यो उसको हिस्ट्री, कहाँदेखि कहाँसम्म के राम्रो गरेको छ, के गलत गरेको छ, अनि सहयोग गर्नुहोस्। नराम्रो छ भने पनि झट्टै हेरेर नराम्रो नभन्नुहोस् न। मेरो अनुहारमा अहिले टाँसेको रातो सधैँ नबस्न सक्छ नि, पुछिन सक्छ नि त, अथवा त्यो कुनै झुकिएर लागेको हुनसक्छ। त्यसैले त्यो उसले जानेर गरेको हो कि नजानेर अन्जानमा, अथवा कहिले कहिले त्यो सोचाइ मान्छेको हुन्छ नि, त्यो 10 सेकेन्डको सोचाइले चाहिँ ठुल्ठुलो हानि पुग्छ नि, त्यस्तो भएको हो कि त्यो चाहिँ विश्लेषण गरेर सहयोग गर्दा पनि हेरेर गरौँ, कमेन्ट गर्दा पनि विश्लेषण गरेर गरौँ भन्न चाहन्छु।
सत्यको गहिराइमा पुगेर निर्णय लिन सक्नु पर्यो होइन?
एकदम एकदम हजुर,
र कोभिड-19 को महामारी चलिरहेको छ, महिला तथा बालबालिकामा त्यस्ता प्रकारका थप नयाँ समस्याहरू केही देखिया छ?
एकदम धेरै छ। अघि मैले भनिहालेँ, यो घरायसी हिंसा अति बढेको छ, यौनजन्य दुर्व्यवहारहरू बढेको छ र महिलाहरू बालबालिकाहरू चाहिँ यो तनावमा, धेरै तनावमा छन्। एन्जाइटी र डिप्रेसनको केसेसहरू बढ्ने सम्भावना एकदम धेरै छ र उनीहरूको त्योभन्दा ठुलो चाहिँ विशेष गरी महिलाहरू जो एकल महिलाहरू हुनुहुन्छ, आफ्नो परिवारको जिम्मेवारी के भन्छ वुमन हेडेड फ्यामिलीहरू, महिलाले परिवारको जिम्मेवारी लिनुपर्ने परिवारहरू छ, उनीहरूलाई गाँस बिहान र बेलुकाको छाक कसरी जोडाउने भन्ने समस्या छ भने बालबालिका त एकदमै के भन्छ नि, अब हामी सबै अनिश्चितताको भुमरीमा छौँ, त्यसमा नि बालबालिका चाहिँ अति धेरै अनिश्चितताको भुमरीमा हुनुहुन्छ। किनभने अब अहिले स्कुल चलेको छैन, कलेज चलेको छैन, अब के गर्ने र कहिले यो खुल्छ केही पनि कुरा निश्चित छैन र जे जहाँ गए पनि नजा नगर न यसो भनेर खालि नेगेटिभ मात्रै भन्न परेको छ। किनभने यो कोरोनाको सङ्क्रमण एकदमै बढिरहेको अवस्था छ अनि त्यसले गर्दा उनीहरूले आफ्नो इन्जोय गर्ने लाइफ हो नि त्यो त, भनौँ न बालबालिका किशोर किशोरी भने त एकदमै लाइफसँग इन्जोय गर्ने बेला हो, त्यो उमेरमा उनीहरूले इन्जोय गर्न पाएको छैन र अनिश्चितताले गर्दाखेरि उनीहरूको साइकोलोजीमा ठुलो असर पर्छ र यसको नतिजा अहिलेभन्दा पनि आउने 10 वर्षपछि बढी देखिन सक्छ।
के गर्नुपर्छ यो बेलामा, यो समयमा बालबालिकाका निमित्त?
यो त एकदमै गाह्रो विषय छ होइन। परिवारले विशेष गरी मैले धेरै ठाउँ भन्ने गर्छु, बच्चाहरूसँग एकदमै नजिक हुनु पर्यो। अब परिवार पनि तनावमा छ अहिले फेरि होइन, अब रोजगारी छैन अनि परिवारका सदस्य कहाँ छ, धेरै टेन्सनहरूमा हुनुहुन्छ। त्यसैले सबैभन्दा ठुलो कुरो चाहिँ बालबालिकासँग नजिक हुनु पर्यो अनि बालबालिका कुराहरू धेरै सुन्नु पर्यो। बालबालिकालाई बाहिर पठाउन नमिले पनि घरभित्र गर्न सकिने सामान्य क्रियाकलापहरू के के हुन्छन् त्यो गराउनु पर्यो। अनि हामी हाम्रो उमेरमा के खेलहरू खेल्थ्यौँ, के तरिकाबाट मनोरञ्जन गर्थ्यौँ, किनभने त्यति बेर त हाम्रो पनि लाइफ त बाहिर टाढाको त थिएन नि, भनेपछि हामीले कसरी इन्जोय गरेका थियौँ, गट्टा खेल्थ्यौँ, डोरी खेल्थ्यौँ, चुङ्गी खेल्थ्यौँ होइन, गीत गाउँथ्यौँ, पात बजाउँथ्यौँ, हामीले के गरेका थियौँ त्यो कुराहरू चाहिँ बालबालिकाहरूलाई गर्न पर्थ्यो, अभिप्रेरित गर्नु पर्यो। त्यसै गरी आफ्नो परिवार, आफ्नो बालापनको कुराहरूको बारेमा बढीभन्दा बढी बालबालिकालाई सेयर गर्नु पर्यो। अनि बालबालिकाको साइकोलोजीमा के कुराहरू आइराखेको छ त्यो व्यक्त गर भनेर चाहिँ उनीहरूसँग बसेर उनीहरूलाई कोट्याएर त्यो कुराहरू सुन्नु पर्यो। अनि त्यसको साथसाथै उनीहरूका भावनाहरूलाई चित्रमा लेख्ने, कथामा लेख्ने, कवितामा लेख्ने अथवा कुनै अभ्यासहरू गर्ने, त्यो कुराहरू गर्नको लागि चाहिँ बढी अभिप्रेरित गर्नु पर्यो।
बालबालिकाहरूसँग अलि बेसी समय खर्च
समय एकदमै धेरै समय खर्चाउनु पर्यो। हजुर।
र अन्तिममा जाँदा जाँदै के भन्नुहुन्छ यो विषम परिस्थितिमा? यो सबैलाई समस्या छ, सबै अप्ठ्यारोमा छन्, इभन तपाईँ हामीलाई पनि गाह्रो छ। अब यो अनिश्चितताको यो बिचमा हामी यात्रा गर्दै गर्दाखेरि हामीले जीवनलाई यो अप्ठ्यारोका बिचबाट पनि, यो प्रतिकूलताको बिचबाट पनि सामान्यतया अनुकूल कसरी बनाउन सक्छौँ, त्यो सुझावका रूपमा थोरै।
अब यो अनुकूल बनाउनको लागि त म त भन्छु एकदमै सकेसम्म सिम्पल लाइफ बिताउनुहोस्। आकाङ्क्षा आवश्यकताहरू धेरै छन्, म हिजो यस्तो गरेँ आज पाइनँ भनेर चिन्ता नगर्नुहोस्। आज म आजमा छु, आज मसँग जे छ त्यहीसँग रमाउनु पर्छ भन्ने सोचाइ विकास गर्नुहोस्। यो पर्वहरू धेरै आइरहेछन्, यो फजुल खर्चतिर दिमाग दिँदै नदिनुहोस्, यो फलानु बोलाउने फलानु यो गर्ने। अनि राज्यले जति पनि अब स्वास्थ्य निर्देशनालयबाट आएका सुझावहरू छन्, मास्कको प्रयोग गर्ने, सेनिटाइजरको प्रयोग गर्ने, हात बेला बेलामा साबुन पानीले धुने, भिडभाडमा मनोरञ्जन भनेर यताउता भनेर बैठक भेला भनेर नजाने, त्यो कुराहरू चाहिँ जति पनि राज्यले निर्देशन गरेको छ त्यो कुराहरूलाई पूर्ण रूपमा पालना गर्नुहोस् र परिवारसँग सकेसम्म नजिक भएर आफ्ना कुराहरू पनि व्यक्त गर्नुहोस्, आफ्ना पीडाहरू पनि व्यक्त गर्नुहोस् र परिवार र बालबालिका आफ्नो परिवारको सदस्यको कुराहरू पनि सुन्नुहोस्। त्यो भयो भने अलिकति भए पनि शान्तसँग रहन सक्नुहुन्छ। यो मलाई मात्रै परेको होइन, मलाई मात्रै परे त सहनु पर्थ्यो भने अहिले त सबैलाई परेको छ, राज्यलाई परेको छ, विश्वलाई परेको छ। त्यसैले गर्दा हामी मानव सचेत प्राणी भएकोले हामीले यो महसुस गरेका हौँ, अरू प्राणीले त्यो महसुस नगरेका हुन्छन्। यस्ता घटना अरू प्राणीमा पनि पर्न सक्छ। त्यसैले म सचेत प्राणी हो र घटनासँग लड्नुपर्छ भन्ने आत्मबल बढाउनलाई कोसिस गर्नुहोस् त्यो गर्दा पनि भएन भने तपाईँहरू चाहिँ मनोविमर्शकर्ताहरूलाई सम्पर्क गर्नुहोस् र मनोविमर्श सेवाहरू चाहिँ लिनुहोस्। म अहिले हजुरहरूकै मिडिया मार्फत भन्न पनि चाहन्छु, कोपिला नेपालले चाहिँ यो फ्री मनोविमर्श सेवा उपलब्ध गराएको छ। हामी हाम्रो टोल फ्री नम्बर 1660 61 52 005 हो, 1660 61 52 005। त्यसमा फोन सम्पर्क गर्नुभयो एनटिसी मोबाइलबाट भने हामी फ्री मनोविमर्श सेवा पनि दिन्छौँ। समस्या हामी सबैलाई पर्छ, सहयोग गर्ने व्यक्ति, संस्था, संस्कार पनि त्यहाँ छ। त्यसैले सहयोग माग्न पनि अप्ठ्यारो नहुनुहोस्। खालि यो मनोविमर्शको मात्रै होइन, तपाईँहरूको बिहान बेलुकाको रोजीरोटीकै समस्या छ भने पनि तपाईँसँग गाउँपालिका छ, के अरे नगरपालिका छ, वडा सदस्यहरू हुनुहुन्छ, वडा अध्यक्षहरू हुनुहुन्छ, त्यहाँ काम गर्ने सङ्घ संस्थाहरू हुन्छ, अरू अरू हुन्छ। समस्या पर्यो भनेर आफ्नो समस्याहरू चाहिँ व्यक्त गर्नुहोस्। अनावश्यक लोभ लालचमा नफस्नुहोस्, तर आफैलाई नभई नभएको कुरा छ भने माग्न अप्ठ्यारो नमान्नुहोस्, कोही न कोही सहयोग गर्न आउनुहुन्छ।
विषम परिस्थितिमा अनावश्यक अपेक्षा पनि राख्नु भएन।
नराख्नुहोस्, एकदमै अनावश्यक अपेक्षा राख्नै भएन।
हुन्छ, यो समय र संवादका निमित्त म असाध्यै आभारी छु। महिला तथा बालबालिकाको क्षेत्रमा निरन्तर क्रियाशील हुनुहुन्छ। यो निजी क्षेत्रबाट आफ्नै बलबुता र विवेकले भ्याएसम्मको तपाईँको यो क्रियाशीलता, यो सेवाप्रति हामी असाध्यै आभारी छौँ। यसको सिलसिला जारी रहोस्, अझै बढोस्, अझै प्रभावकारी होस्, म यो कामना गर्छु। धेरै धेरै धन्यवाद छ।
हजुरहरूलाई पनि मलाई यति कुरा राख्ने अवसर दिनुभयो, धेरै धेरै धन्यवाद छ।
सबै हाल्नु पर्थेन, लास्टमा थियो नि त, दर्शक पनि यो स्क्रिन हेलो चेक जाम।
मैले त लास्ट मात्रै हालेको नि उता।
हवस् त, यसका साथै आजको कार्यक्रम यहीँ भेट मार्छु। खास गरी आज मैले महिला तथा बालबालिकाको अधिकार र त्यसमा विशेष गरी शिशुहरूले भोग्नु परेको त्यो पीडाको विषयमा आज मैले कुराकानी गरिरहेको थिएँ। मसँग हुनुहुन्थ्यो कोपिला नेपालकी कार्यकारी निर्देशक, गैसस महासङ्घ गण्डकी प्रदेशकी अध्यक्ष, अभियन्ता, अधिकारकर्मी बिना सिलवाल। एकजना बच्चा जन्मिसकेपछि त्यसलाई हुर्काउने, त्यसलाई पालन पोषण गर्ने, त्यसलाई शिक्षा दीक्षा दिने र असल जीवन प्रदान गर्ने एकजना आमाको भूमिका जरुरी हुन्छ, त्यो महत्त्वपूर्ण हुन्छ र परिवारले त्यसमा सबै दायित्व वहन गर्नुपर्छ, राज्य त्यसमा सहभागी भइदिनुपर्छ। यो सबै हाम्रो चाहिँ यो परिदृश्यले पछिल्लो पटकका केही घटनाहरूले त्यस्तो देखाउँदैन, तर हामी भनिरहेका छौँ शिशुले आमाको काख छोड्नु ऊ माथिको अपराध हो। त्यसकारण आमा जिम्मेवार हुनुपर्छ, आमा इमान्दार हुनुपर्छ, आमा ममताकी खानी हुन् भने उनले साँच्चीकै ममता प्रदर्शन गर्न सक्नुपर्छ। आजको कार्यक्रम मैले बालाधिकार, शिशु र महिला यी सबै विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेको थिएँ। कार्यक्रम हेरेर साथ दिनुभयो, तपाईँलाई धन्यवाद दिन्छु। धन्यवाद क्यामेरामा यहाँहरू सबैजनालाई र खास गरी यस्ता प्रकारका कार्यक्रमहरू हामीले पछिल्लो पटक निरन्तर उत्पादन र प्रसारण गरिरहेका छौँ। हाम्रा कार्यक्रमहरू हेरिदिनु भएकोमा, हामीलाई सुझाव सल्लाह दिनुभएकोमा यहाँहरूप्रति म आभार व्यक्त गर्दछु र यो कार्यक्रम हेरिसकेपछि तपाईँका मनमा लागेका कुराहरू कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुन्छ, तर ती कमेन्टहरू म हार्दिकतापूर्वक अनुरोध गर्छु, प्रेरणा दिने खालका हुनुपर्छ, समाज सुधार गर्ने खालका हुनुपर्छ र यस्ता प्रकारका विकृति, वितिथि र चाहिँ यो विसङ्गतिहरूलाई अन्त्य गर्न प्रेरित, उद्धत त्यो प्रकारका कमेन्टहरू हुनुपर्छ। यिनै प्रकारका सुझावहरूको अपेक्षासहित यो कार्यक्रम बिच मारे बिदा पाऊँ। नमस्ते।